मौरी पालनबारे सम्पूर्ण जानकारी।
प्युपा अब अवस्था पार गरेर अब चाहिँ वयस्क अवस्थामा अथवा रानी जन्मदैछ भनिसकेपछि
कसरी गर्ने मौरी पालन,
अब मौरीको गोलालाई मजबुत राख्न, स्वस्थ राख्न र यसबाट बढीभन्दा बढी लाभ दिनको लागि चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ रानी मौरीलाई चाहिँ हामीले एकदमै सुपर सिडर रानी भन्छ, भनेको प्रतिदिन चाहिँ 1500 देखि 2000 सम्म अन्डा।
मौरी पालन गर्नको लागि के कस्ता कुराहरू आवश्यक पर्ने गर्छन्,
अब त्यो भएको हुँदाखेरि हामीले चाहिँ त्यो मदर हाइभमा चाहिँ 1 देखि 3 दिनसम्मको चाहिँ तपाईँको लार्भाहरू चाहिँ हामीले पहिला त्यहाँ सिलेक्ट गर्नु पर्यो।
मौरी पालन गर्नको लागि के छ प्रक्रिया लगायतका विषयहरूमा सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। आदरणीय दर्शकवृन्द नमस्कार, म प्रस्तोता दीपक गौतम, साथमा हुनुहुन्छ रूपक लामा। आज हामी मौरी पालनबारे जानकारी दिनको लागि नवलपरासी जिल्लामा आइपुगेका छौँ। नवलपरासी जिल्लामा प्रशोधन केन्द्र रहेको र दाङ जिल्लामा मौरी पालन गर्दै आउनुभएको सागर मौरी पालन केन्द्रको बारेमा आज हामी जानकारी लिनेछौँ। लाइभ देखाउनेछौँ के कसरी मौरी पालन गरिएको छ, कसरी मौरीको मह सङ्कलन गरिन्छ र मौरी पालन गर्न के कस्ता कुराहरू आवश्यक पर्ने गर्छन् र प्रक्रियाहरू के कस्ता छन् भन्ने विषयमा कुराकानी पनि हामी यहाँ गर्नेछौँ। पक्कै पनि मौरी पालनबारे चासो राख्नेहरूका लागि यो एउटा महत्त्वपूर्ण विषय बन्न सक्छ भन्ने कुरामा हामीले अपेक्षा लिएका छौँ। हजुर दर्शकवृन्द, अहिले हामी आइपुगेका छौँ दाङ जिल्लाको यो मौरी पालन भइरहेको ठाउँमा। यहाँ मौरी काट्ने तयारी हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ टोपी, यो चाहिँ मौरीले नटोकोस् भनेर सुरक्षित हुनको लागि यस्तो जाली भएको टोपी लगाउने गरिन्छ। अनि त्यस्तै सुरक्षित बन्नको लागि पन्जा र यस्तै गरेर मौरीलाई धपाउनको लागि, साइड लगाउनको लागि यसरी यो धुवाँ लगा। यो मौरीको लागि उपयुक्त स्थान भनेको चिउरी र तोरी, त्यस्तै दुधिलो पनि हुने गरेको उहाँले बताउनु भएको छ। यहाँ हामी देखाउँदैछौँ। अब यो मौरीको घार खोल्दै हुनुहुन्छ। खोलिसकेपछि यसरी धुवाँ लगाएर मौरीलाई धपाइन्छ, साइड लगाइन्छ। निकै अचम्मित बनाउँछ दर्शकबिन यो दृश्य, जुन तपाईँले पहिलोपटक देख्दै हुनुहुन्छ भने यसले चाहिँ निकै नै अचम्मित पनि बनाउँछ। यसरी सुरक्षित रूपमा मौरीको चाकाहरूलाई निकाल्ने गरिन्छ। निकै संयमताका साथ गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ मौरीलाई एकदम सुरक्षित तरिकाले झारिँदैछ। यो ब्रसले सुरक्षित रूपमा तल मौरी देख्न सक्नुहुन्छ। यहाँ जुन रानी मौरी जहाँ छ त्यहीँ चाहिँ अरू मौरीहरू पनि बस्ने गर्छन्। रानी मौरी के हो यसको बारेमा पनि अहिले हामी कुराकानी गर्नेछौँ। यसरी महको चाका निकालिन्छ। यहाँ देख्न सक्नुहुन्छ यो तोरीबारीको बीचमा छ। यतापट्टि यो मह सङ्कलन गर्नको लागि जाली बनाइएर राखिएको। यहाँबाट यसरी महको चाकाहरूलाई जहाँ मह सङ्कलन गर्नको लागि जालीले बेरेर राखिएको छ त्यहाँ चाहिँ कसरी सङ्कलन हुन्छ भन्ने कुरा पनि अहिले हामी देख्नेछौँ।
निकै रमाइलो अनि अचम्मित पार्छ यो दृश्यले र धेरै कुराहरू सिक्न पनि पाइन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यो जसले मौरी पालन गर्ने सोच बनाउनु भएको छ उहाँहरूको लागि निकै उपयोगी हुन्छ भन्ने कुरामा पनि हामी आशावादी छौँ। देख्न सक्नुहुन्छ दर्शकबिन, यहाँ मौरीको चाका यसरी ल्याइसकेपछि सुरक्षित रूपमा खुर्किन्छ। जुन मौरीको मह छ त्यो भागलाई मात्रै खुर्किने गरिन्छ र त्यो चाका र त्यसमा भएको मौरीको लार्भा जुन मौरीको बच्चाहरू हुन्छ तिनीहरू भने सुरक्षित रहन्छन्। यो जुन मौरीको चाका छ त्यसलाई फेरि पुनः प्रयोग गर्न सकिन्छ। त्यो गर्दाखेरि मौरीले जुन चाका बनाउनको लागि टाइम दिनुपर्ने हुन्छ त्यो चाहिँ वेस्ट नहोस् भन्ने अभिप्रायले चाहिँ यो जुन मौरीको चाकाहरूलाई पुनः प्रयोग गरिने गरेको पाइएको छ। जुन करुणा सागर सुवेदी उहाँ सञ्चालक हुनुहुन्छ, यो सागर मौरी पालन केन्द्रको सञ्चालक हुनुहुन्छ, उहाँसँग पनि आज हामी कुराकानी गर्नेछौँ। यसरी सुरक्षित रूपमा त्यतापट्टि खुर्किसकेपछि यसरी सुरक्षित रूपमा यो मेसिनमा राखिन्छ र यहाँ चाहिँ मह झार्ने गरिन्छ, जुन भित्रभित्रसम्म हुन्छ। जुन अघि खुर्केर त त्यो बाहिर बाहिरको देखिएको खुर्किनु भयो, तर भित्रभित्रसम्म पनि मह रहन्छ। त्यो भित्रसम्म रहेको महलाई यसरी सुरक्षित रूपमा यो मेसिनमा राखेर झारिन्छ। जुन माथिबाट यसरी घुमाइसकेपछि तल मह झर्छ, जम्मा हुन्छ तल गएर। देख्न सक्नुहुन्छ, निकै रमाइलो लाग्छ यो दृश्य। सङ्कलन भएको महलाई यसरी झारिन्छ र यो मह निकै राम्रो देखिन्छ। सरसफाइ पनि निकै राम्रो ध्यान दिएको पाइएको छ। छानिएको छ त्यहाँ मौरी। यहाँ देख्न सक्नुहुन्छ यो जुन चाका छ यो मह झारिसकेको र यसलाई पुनः लगेर त्यही घारमा राख्ने गरिन्छ। यसको विषयमा पनि हामी अलिकति कुराकानी गर्नेछौँ। यो जुन बाहिर बाहिर देखिएको प्रोसेसहरू हो र भित्र भनेको धेरै कुराहरू छ यो मौरीको पालन सम्बन्धी।
यो चाहिँ के खाली चाका राख्नुभएको, माथिबाट मह झारिसकेपछि यहाँ ल्याएर यसरी राख्नुहुन्छ।
हजुर हजुर
अब यही चाकामा फेरि मह जम्मा गर्छ होइन मौरीले?
हजुर। हामीले अब यति गरिसकेपछि फेरि अब यसको 10-12 दिनपछि फेरि काट्नुहुन्छ।
हजुर। ए 10-12 दिनमै अब फेरि काट्न मिल्छ,
हजुर हजुर। अब यसको त हामीले त अब तपाईँको रस मात्रै झार्ने, यसका बच्चाहरू, अन्डाहरू, लार्भा, प्युपाहरू, पोलनहरू त केही हुँदैन, त्यसले काम गरिरहेको हुन्छ।
केही हुँदैन। ए
अनि फेरि ती बच्चाहरू बढ्दै जाँदाखेरि काम गर्दै जान्छ। अब
यसको यहाँ रानो कहाँनिर बसेको छ थाहा पत्ता लाग्छ?
यसको रानो चाहिँ अहिले चाहिँ देखिन एकदम गाह्रो हुन्छ तपाईँको।
ए यिनीहरूले छोपेर राख्ने रहेछ होइन?
अब के अरे हजुर, हामीले तपाईँको अब हेर्ने बेलामा त्यति बेला चाहिँ हामीले अब हेर्नै पर्छ, देख्नै पर्छ, किनकि सबै मौरीहरू फ्रेममा हुन्छ नि त। अहिले त्यसमा फ्रेम छैन, एकै ठाउँमा फ्रेम।
भनेपछि यसको लार्भाहरू केही पनि भएको छैन, मह मात्रै झारियो होइन माथिबाट?
हजुर, हेर्नु यसको अन्डाहरू अब लार्भा प्युपाहरू त यहीँ छ नि होइन, केही भएको छैन। जस्तो अब हामीले अब यसमा चाहिँ सिल गरेको हुन्छ, सिल काटेर चाहिँ यसमा अब के अरे त्यो उसमा मेसिनमा हालेर हल्लासित झर्छ नि, रस झर्ने भयो, यसका बच्चाहरू के हुँदैन।
बच्चाहरू केही भएन।
हजुर, अलि यदि अब अलि साह्रै हल्लियो भने, ब्यालेन्स मिलेन भने हल्का असर गर्छ।
हजुर हजुर।
अनि मैलाई चाहिँ
आदरणीय दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ यो सङ्कलन गरिएको महलाई स्टोर गर्नको लागि यो दाङ जिल्लाबाट नवलपरासी जिल्लामा पुर्याइन्छ गाडीमा राखेर। यो दाङ जिल्लादेखि नवलपरासी जिल्लासम्मको बाटो निकै लामो छ, तर हामीले यहाँ छोटो रूपमा प्रस्तुत गरेका छौँ। हजुर, अहिले हामी सागर बी किपिङ सागर मौरी पालन केन्द्रमा आइपुगेका छौँ। अब यहाँ हामी देखाउनेछौँ मह कसरी स्टोर गरिन्छ, कसरी प्रशोधन गरिन्छ र प्याकिङ कसरी गरिन्छ भन्ने लगायतका कुराहरू यहाँ हामी देखाउनेछौँ। यहाँ सुरक्षित रूपमा महलाई स्टोर गर्ने प्रक्रियामा हुनुहुन्छ। हेरौँ कसरी स्टोर गरिन्छ महलाई। यसको बट्टा निकै नै दह्रो छ, जुन उहाँदेखि प्याक गरेर ल्याउनु भएको छ। यो चिप गाडीबाट इनकेस खसिगयो भने पनि फुट्ने सम्भावना रहँदैन। यो एकदम दह्रो तरिकाले बनाइएको छ। यहाँ देख्न सक्नुहुन्छ स्टोर रुम यो। यसरी विभिन्न ठाउँबाट महहरू जम्मा गरिएको छ यहाँ।
बाँकी सबै महहरू चाहिँ तपाईँको यो चिउरीको मह हामीसँग अहिले प्रशस्त छ र चिउरीको महको मुख्य स्रोत भनेको चाहिँ दाङ जिल्ला हो, त्यसै गरेर प्युठान जिल्ला हो, त्यसै गरेर चाहिँ हाम्रो चितवनको पहाडी भेगतिर शक्तिखोरतिरको साइडबाट आउँछ। त्यसै गरेर चाहिँ मकवानपुर जिल्लाको सिलिङ्गे ठाउँबाट चाहिँ चिउरीको महहरू चाहिँ आउँछ। र अब हामीसँग अहिले यहाँ स्टोरमा चाहिँ तोरीको, चिउरीको, रुदिलोको, फापरको हनीहरू चाहिँ हाम्रो अहिले भण्डारण भएको छ र यो भण्डारण कक्षको क्षमता चाहिँ 20 टनभन्दा माथि हामीले हनी स्टोरेज गर्न सक्छौँ। र हामीसँग फापरको मह पनि छ। फापरको महको मुख्य स्रोत भनेको चाहिँ चितवन जिल्लाको पश्चिम चितवनतिरबाट फापरको मह चाहिँ प्रशस्त कृषकहरूले उत्पादन गर्न सक्नुहुन्छ। अब तोरीको चाहिँ समयअनुसार जस्तै हामी असोज कार्तिकतिर चाहिँ हामी अब जस्तो काठमाडौँ भ्यालीमा हेर्दाखेरि भक्तपुरतिर, त्यसपछि गएर गोदावरीतिर अलिकति चाँडो तोरीहरू फुल्छ होइन, त्यताबाट चाहिँ हनी हार्भेस्ट गर्न सक्नुहुन्छ तोरीको। अनि अलिकति त्यसपछिको कार्तिक महिनामा चाहिँ हाम्रो तोरी चाहिँ दाङमा फुलिसकेको हुन्छ र कार्तिक महिनाबाट चाहिँ तोरीको महको लागि कृषकहरूले चाहिँ त्यहाँ आफ्नो मौरी खर्क अथवा एपियरी चाहिँ दाङ जिल्लामा विभिन्न ठाउँहरूमा लैजानुहुन्छ। र दाङ जिल्ला फेरि एउटा यस्तो जिल्ला हो जहाँ चाहिँ तोरीको पनि प्रशस्त सम्भावना भएको र त्यसपछि गएर चिउरीको पनि प्रशस्त सम्भावना भएको स्रोतहरू भएको ठाउँ छ त्यहाँ।
दर्शकबिन, यहाँ हामी देखाउँदैछौँ मह कसरी प्रशोधन गरिन्छ र यसको प्याकिङ कसरी गरिन्छ भन्ने बारेमा यहाँ देख्न सक्नुहुन्छ। यसरी सुरक्षित रूपमा महलाई खनाइन्छ। यो चाहिँ प्रशोधन गर्ने मेसिन देख्न सक्नुहुन्छ। मह निकै नै राम्रो छ। यो प्रशोधन केन्द्र हो। यतापट्टि प्रशोधन भएको महलाई यसरी प्याकिङ गरिन्छ। देख्न सक्नुहुन्छ त्यहाँ तौल गरिन्छ तल र यसरी प्याकिङ गरिन्छ। यो पूर्ण रूपमा तयार भएको मह हो। यसलाई अब सिधै बजारमा लगिन्छ। यो सागर मह स्वदेश तथा विदेशमा एकदमै रुचाइएको मह मध्येमा पर्छ। दर्शकबिन, अब हामी यहाँ देखाउनेछौँ करुणा सागर सुवेदी जो सञ्चालक हुनुहुन्छ सागर मौरी पालन केन्द्रको, उहाँसँगको कुराकानी।
कसरी मौरी पालन गर्न सकिन्छ, मौरी पालन गर्नको लागि के कस्ता कुराहरू आवश्यक पर्ने गर्छन् लगायतका विषयहरूमा हेरौँ उहाँसँगको कुराकानी।
अब मौरीको गोलालाई मजबुत राख्न, स्वस्थ राख्न र यसबाट बढीभन्दा बढी लाभ दिनको लागि चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ रानी मौरीलाई चाहिँ हामीले एकदमै सुपर सिडर रानी भन्छ, भनेको प्रतिदिन चाहिँ 1500 देखि 2000 सम्म अन्डा दिने अथवा फुल दिने चाहिँ रानी भनेको चाहिँ सुपर सिडर रानीको रूपमा लिइन्छ। त्यो चाहिँ रानीलाई चाहिँ हामीले गोलामा राख्न सक्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ के भने रानीको उमेर भनेको चाहिँ 5 वर्षसम्म हो। तर 5 वर्षसम्म रानीको उमेर हो भनेर हामीले चाहिँ पुरानै रानीबाट चाहिँ हामीले उत्पादन अथवा मौरीको गोलालाई चाहिँ सन्तुलित अवस्थामा, मजबुत अवस्थामा राख्न खोज्यौँ भने चाहिँ हामीले चाहेको चाहिँ हामीले त्यो उपलब्धि हासिल गर्न सक्दैनौँ। त्यसलाई चाहिँ प्रत्येक वर्ष चाहिँ हामीले रानी चाहिँ फेर्नुपर्ने हुन्छ। सम्भव भएसम्म हामीले प्रत्येक वर्ष चाहिँ नयाँ रानी चाहिँ हामीले खर्च। अब तर नयाँ रानी कसरी फेर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ अब विशेष मुख्य गरिकन यो फागुन चैतमा, फागुन चैत भनेको रानी उत्पादन गर्नको लागि चाहिँ उपयुक्त मौसम हो। र यो बेलामा चाहिँ हामीले सबैभन्दा पहिला के गर्छौँ भने एउटा मदर हाइभ चाहिँ हामीले सेलेक्ट गर्छौँ। आफ्नो एपियरीबाट आफ्नो मौरीको प्रशस्त गोलाहरू जुन छ त्यो मध्येबाट चाहिँ एउटा मदर हाइभ भनेको चाहिँ एउटा अलिकति राम्रो, अलिकति धेरै मौरी भएको, त्यसमा भालेको सङ्ख्या पनि भएको, कर्मीले पनि त्यत्तिकै राम्रोसँग एक्टिभसँग काम गरेको र त्यो जुन रानी छ त्यो रानी पनि एकदमै राम्रो, एकदमै सुपर सिडर रानी, राम्रो अन्डा दिइरहेको, त्यस्तो खालको चाहिँ प्रशस्त लार्भा, प्रशस्त फुल, प्रशस्त मह, प्रशस्त कुट, मौरीको सङ्ख्या पनि प्रशस्त भएको चाहिँ हामीले एउटा मदर हाइभ चाहिँ हामीले सिलेक्ट गर्छौँ। र त्यो मदर हाइभमा हामीले के गर्छौँ भने त्यसमा अब त्यसबाट हामीले रानी उत्पादन गर्नु भनेको चाहिँ क्विन रियरिङ गर्ने भन्छ होइन। क्विन रियरिङ गर्दाखेरि चाहिँ हामीले एक दिन अगाडि चाहिँ त्यो मदर हाइभलाई चाहिँ हामीले क्विनलेस गरिदिन्छौँ र रानीविहीन गराइदिन्छौँ। भनेको त्यो रानीलाई चाहिँ अर्को मतलब गोला छुट्याएर अथवा अर्को कुनै रानी नभएको घारमा चाहिँ हामीले चाहिँ त्यो रानी मौरीलाई लैजान्छौँ। त्यो भइसकेपछि त्यो मदर हाइभमा चाहिँ सबै त्यो भनौँ लाखमा रहेको, लाखभन्दा बढी सङ्ख्यामा रहेको मौरीको जुन गोला छ होइन, त्यो गोलाले चाहिँ जब रानी विहीन हुन्छ त्यसपछि उनीहरूलाई चाहिँ एक खालको चाहिँ यो रानीको अभाव चाहिँ उनीहरूले महसुस गर्छन्। रानीको अभाव महसुस गरिसकेपछि उनीहरूले चाहिँ त्यो रानी कोषहरू उत्पादन गर्ने तयारीमा उनीहरू चाहिँ लागिरहेका हुन्छन्। त्यो रानी कोष उत्पादन गर्ने तयारी भनेको चाहिँ त्यो जुन कर्मी मौरीलाई उत्पादन हुने अन्डा जुन पहिलाको रानीले दिइरहेको थियो त्यो अन्डाको समय भनेको 3 दिन भनेको त्यो अन्डा चाहिँ लार्भा अवस्था भनेको चाहिँ तपाईँको कर्मी मौरीको 7 देखि 8 दिन, तर रानी मौरीलाई चाहिँ उत्पादन हुने होस् अथवा कर्मी मौरी उत्पादन हुने लार्भा होस्, कर्मी मौरीलाई 3 दिनसम्म शाही खुराक रोयल जेली भन्छ, शाही खुराक चाहिँ खुवाउँछ र कर्मी मौरी उत्पादन हुने लार्भालाई चाहिँ खुवाउँदैन 3 दिनपछि। तब जब तपाईँको त्यो रानी उत्पादन हुने चाहिँ तपाईँको त्यो जुन लार्भा छ त्यसलाई चाहिँ बाँकी अर्को 2 दिन खुवाइसकेपछि त्यो लार्भा अवस्था चाहिँ रानीको कम्प्लिट हुन्छ अनि 5 दिनसम्म चाहिँ तपाईँको शाही खुराक खुवाउँछ। अब त्यो भएको हुँदाखेरि हामीले चाहिँ त्यो मदर हाइभमा चाहिँ 1 देखि 3 दिनसम्मको चाहिँ तपाईँको लार्भाहरू चाहिँ हामीले पहिला त्यहाँ सिलेक्ट गर्नु पऱ्यो। आज क्विनलेस गर्ने, रानी बिन गर्ने, अनि त्यसपछि गएर भोलि चाहिँ हामीले के गर्ने भने एउटा चाहिँ क्विन रियरिङ गर्ने चाहिँ एउटा फ्रेम हुन्छ, तपाईँको रानी उत्पादन गर्नको लागि चाहिँ एउटा फ्रेम हुन्छ। त्यो फ्रेममा चाहिँ त्यो क्विन कप भन्छ, रानी कोषहरू बनाउने। त्यसपछि गएर बाँसको चाहिँ तपाईँको त्यो चोयाको चाहिँ तपाईँको त्यो अलिकति दुईतिर चुच्चो परेको चाहिँ चोयाहरू काटेर साइज गर्ने, अनि साइज गरिसकेपछि त्यसलाई चाहिँ तपाईँको फ्रेममा चाहिँ हामीले टाँस दिन्छौँ, फ्रेममा टाँस दिन्छौँ। अनि त्यो क्विन कप चाहिँ हामीले पहिले राखिराखेका हुन्छौँ, सबैमा चाहिँ त्यो कचौरी जस्तो सानो कचौरी जस्तो बनाएर हामी चाहिँ क्विन कपहरू करिब करिब 60वटा जति होइन, 50-60वटा चाहिँ तपाईँको एउटै फ्रेममा 50-60वटा क्विन सेलहरू चाहिँ के अरे क्विन कपहरू हामीले चाहिँ टाँसेर राख्छौँ। र हिजो रानी बिन गराएको गोलामा चाहिँ त्यहाँको एकदमै तपाईँको त्यो प्रशस्त लार्भाहरू 1 देखि 3 दिनसम्म रोयल जेली खाइरहेको लार्भाहरूलाई चाहिँ हामीले चाहिँ तपाईँको त्यो एउटा निडल हुन्छ होइन, एउटा क्विनको त्यो लार्भा निकाल्ने चाहिँ एउटा निडल हुन्छ। त्यो निडलबाट चाहिँ हामीले के गर्छौँ भने त्यो त्यहाँ एउटा सानो चाहिँ तपाईँको त्यो उयो कन्कर्नुमा जत्रो एउटा कन्कर्नको चाहिँ माथिको भाग जस्तै त्यो निडिलको प्रयोगबाट होइन, त्यो रानी तपाईँको त्यो लार्भा निकाल्ने निडिलको प्रयोगबाट चाहिँ हामीले चाहिँ त्यो रोयल जेली सहित त्यो 1 देखि 3 दिनसम्मको जुन लार्भा भएको चाहिँ त्यो फ्रेमबाट चाहिँ हामीले त्यो लार्भालाई ट्रान्सप्लान्ट गर्छौँ। त्यहाँबाट त्यो निडलको प्रयोगबाट निकालेर त्यो जुनमा हामीले चाहिँ त्यो बाँसको चाहिँ चोयाहरूलाई टाँसेर माथि चाहिँ हामीले जुन क्विन कपहरू हामीले चाहिँ त्यो कचौरीहरू हामीले जुन बनाएर आउँछौँ त्यहाँ ल्याएर अनि हामीले चाहिँ त्यहाँ राखिदिन्छौँ होइन। त्यहाँ राखिदिइसकेपछि अनि जब सबैमा हामीले चाहिँ त्यो मतलब ट्रान्सप्लान्ट गरिसकेपछि अनि त्यही घारमा जुनमा रानी बिहिन्छ त्यो घारमा चाहिँ हामीले त्यो फ्रेमलाई चाहिँ घोप्टो पारेर हामी राखिदिन्छौँ होइन। त्यो घोप्टो पारेर राख्दाखेरि चाहिँ त्यो शाही खुराक जुन छ रोयल जेलीमा त्यो लार्भा चाहिँ तपाईँ जब टाँसिरहेको हुन्छ त्यो चाहिँ त्यो क्विन कपको पिँधमा हुन्छ र त्यो चाहिँ खस्दैन। अनि त्यो चाहिँ हामीले क्विन लेस भएको चाहिँ जुन मदर हाइभमा हामी राख्छौँ। राखिसकेपछि अब 3 दिन त 3-4 दिन त अभियसली टाइम भइसक्यो। एउटा रानी उत्पादन हुनेको भनेको 15 देखि 16 दिन हो भनेपछि अनि हामी चाहिँ 13 दिनबाट चाहिँ अनि त्यसलाई चाहिँ अब्जर्भ गर्छौँ। अनि 1-2 दिनपछि सबै त्यो क्विन कपहरूमा चाहिँ कोषहरू बढाउन सुरु गरेको होइन, लार्भाहरूको चाहिँ लार्भाको ग्रोथ भयो कि भएन भन्ने कुरा चाहिँ फेरि हामी हेर्छौँ। अनि हेरिसकेपछि त्यसलाई चाहिँ तपाईँको त्यसलाई प्युपाको अवस्थामा चाहिँ त्यसलाई चाहिँ त्यो क्विन कपलाई चाहिँ उसले टालिदिन्छ होइन, माथिबाट चाहिँ त्यो मौरीले नै टालिदिन्छ। त्यसपछि हामीले त्यो कम्प्लिट त्यो सक्सेस भइसकेपछि अनि त्यसलाई हामी 12औँ 13औँ दिनबाट हामीले त्यसलाई अब्जर्भ गर्न सुरु गर्छौँ, मतलब अवलोकन गर्छौँ, हेर्छौँ। अनि हेरिसकेपछि जब 14 दिनदेखि चाहिँ पछि हामीले जब त्यो माथि त्यो रानी कोषको जुन माथिल्लो भाग चाहिँ अलिकति कालो हुन्छ कि, जसरी चाहिँ तपाईँको एउटा मतलब फुलबाट एउटा चल्ला निस्कने बेलामा जुन खालको चाहिँ तपाईँको त्यो आवाज अथवा चाहिँ जुन खालको चाहिँ त्यो अन्डामा जुन गतिविधिहरू हुन्छ, त्यस्तै त्यो क्विन सेलमा पनि त्यो माथिल्लो भाग चाहिँ कालो हुन्छ र त्यो एकदम अब त्यो रानी निस्कँदैछ, प्युपा अब अवस्था पार गरेर अब चाहिँ वयस्क अवस्थामा अथवा रानी जन्मदैछ भनिसकेपछि त्यो चाहिँ तपाईँको त्यो जुन क्विन सेल सहितको जुन त्यो हामीले जुन बाँसको चोयामा चाहिँ त्यो कबलाई हामीले टालेर राखेर हुन्छौँ, त्यसलाई हामीले त्यो फ्रेमबाट उक्काउँछौँ र फ्रेमबाट उक्काइसकेपछि अनि हामी चाहिँ अरू अब अनि त्यो उक्काउँदाखेरि हामीले के गर्छौँ भने अनि हाम्रो चाहिँ न्युक्लियस हाइभहरू अथवा मेटिङ हाइभहरू हामीले प्रयोग गर्छौँ। त्यो मेटिङ हाइभमा चाहिँ मौरी हुँदैन, के रानी हुँदैन, तर त्यहाँ पनि हामीले एक दिन अगाडि चाहिँ त्यसलाई क्विनलेस गरेर राखिरहेको हुन्छौँ। अनि त्यो रानीलाई चाहिँ त्यहाँ लगेर हामी ट्रान्सप्लान्ट गर्छौँ अथवा रानी नभएको घारहरूमा चाहिँ तपाईँको त्यो क्विन सेललाई चाहिँ त्यो चोया जुन बाँसको चोया छ त्यसलाई चाहिँ दुईवटा फ्रेमको बिचमा हामी गाडेर राखिदिन्छौँ, जबकि त्यो नच्यापियोस् र मौरीको तापक्रमले पनि त्यसलाई राम्रोसँग छोप्न सकोस् अथवा त्यसलाई चाहिँ राम्रोसँग त्यसलाई ओत्न सकोस्। किनभने त जब रानी जन्मदैछ भनेपछि एउटा बच्चा शिशु जन्मने बेलामा उसलाई तत्कालै हामीले न्यानो कपडाले ओढाए जस्तै मौरीले उपयुक्त तापक्रम चाहिँ दिने गरिकन हामीले बिच फ्रेममा चाहिँ हामी होइन मौरीको गोलाको बिचका दुईवटा फ्रेमको बिचमा फेरि हामी त्यसलाई राखिदिन्छौँ। अनि निस्किसकेपछि अब त्यो चाहिँ 10-12 दिनपछि त्यो एउटा वैवाहिक उडानमा होइन त्यो रानी चाहिँ अब सक्सेस भयो भने त्यो त कुमारी रानी हुन्छ, विवाह नगरेको रानी हुन्छ। अनि त्यो बेलामा हामीले भाले मौरीहरूको सङ्ख्या पनि हामीले हेरिरहेको हुन्छौँ, उपयुक्त भालेहरू पनि हुनु पऱ्यो। अनि त्यसलाई चाहिँ हामी अनि त्यो एउटा वैवाहिक उडानमा जाने चाहिँ तयारी हुन्छ। त्यो वैवाहिक उडानमा जाने भनेको चाहिँ तपाईँको त्यसलाई चाहिँ भाले चाहिँ त्योसँग सहवास गर्नु पऱ्यो अथवा मेटिङ गर्नु पऱ्यो। त्यो भाले मेटिङ हुनको लागि चाहिँ कहिल्यै पनि मौरीको रानी गोलाभित्र नै चाहिँ तपाईँको मेटिङ हुँदैन। त्यसको लागि चाहिँ गोलाबाट एउटा राम्रो उपयुक्त समय मिलाएर अलिकति बढी गर्मी पनि हुनु भएन, बढी चिसो पनि हुनु भएन, त्यसपछि गएर हावा पानी त्यो कुरा चाहिँ मौरीले चाहिँ आफैले त्यसको चाहिँ डिसिजन गर्छ, मौरीको गोलाले डिसिजन गर्छन्। त्यसपछि गएर त्यो रानी जब कुमारी रानी घरबाट निस्किन्छ त्यहाँभन्दा अगाडि चाहिँ भालेहरूलाई राम्रोसँग खुवाएर राम्रोसँग मजबुत अलिकति शक्तिवान बनाएर उनीहरूले राखिरहेको हुन्छन् र त्यसपछि 150 मिटर जति माथि चाहिँ रानी वैवाहिक उडानमा जान्छ, भाले पनि जान्छन्, कर्मी मौरी पनि जान्छन्, विवाहमा जन्ती गए जस्तै गरेर जान्छन् र अनि माथि गइसकेपछि करिब करिब 8, 10, 12वटा भाले चाहिँ तपाईँको रानी मौरीसँग मेटिङ गर्छ, सहवास गर्छ। गरिसकेपछि जाँदाखेरि सिधै जान्छ, माथि जान्छ भने अनि जब उसलाई रानीलाई चाहिँ तपाईँको भालेको मेटिङ अब 8-10वटाले भालेले चाहिँ उसलाई मेटिङ गरिसकेपछि अब आवश्यक मात्रामा उसलाई त्यो जुन त्यो प्रक्रिया पुरा भयो भनिसकेपछि अनि करिमौरीहरूले चाहिँ के गर्छ भने अरू भालेहरूलाई चाहिँ उसलाई मेटिङ गर्न दिँदैन। त्यसपछि गएर त्यो रानी मौरी र करी मौरीहरूले चाहिँ जुन घारबाट निक्लेर गएको त्यही घारमा चाहिँ यस्तो यस मोडलबाट चाहिँ तपाईँको घारभित्र ल्याएर चाहिँ प्रवेश गराउँछन्। र त्यो किन यस मोडलबाट भन्दाखेरि चाहिँ यो भाले मौरी चाहिँ अलिकति ठुलो हुने, अलिकति अल्छी पनि भनौँ अथवा चाहिँ जुन किसिमबाट कर्मी मौरी, रानी मौरी उडान गर्न सक्छ, भाले मौरी चाहिँ अलिकति त्यो किसिमबाट उडान गर्न पनि सक्दैन। त्यस कारणले चाहिँ त्यो भालेलाई झुक्काउनको लागि, भालेबाट चाहिँ अलग्याउनको लागि चाहिँ उनीहरूले घारभित्र ल्याउँछन् र अनि रानी मौरीलाई चाहिँ करी मौरीहरूले राम्रोसँग खुवाउने, पालन पोषण गर्ने गर्छन्। अनि 4-5 दिनपछि चाहिँ रानी मौरीले चाहिँ तपाईँको अन्डा दिन सुरु गर्छ। त्यो प्रक्रिया चाहिँ अब हामीले एउटा मौरी पालक उद्यमीले चाहिँ आफ्नो गोलालाई स्वस्थ राख्न र आफ्नो गोलालाई मजबुत राख्नको लागि चाहिँ नयाँ रानी उत्पादन गर्ने चाहिँ तपाईँको त्यो सिप चाहिँ उसलाई जान्न जरुरी छ। र प्रत्येक वर्ष नयाँ रानी उत्पादन गरेर गोलामा चाहिँ पुरानो रानीलाई परिवर्तन गर्यो भने चाहिँ त्यो मौरी चाहिँ जहिले पनि एक्टिभ भइरहन्छ, त्यो गोला जहिले पनि एक्टिभ हुन्छ र जहिले पनि मजबुत भइरहन्छ। त्यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ।
पक्कै पनि दर्शकवृन्द, यो मौरी पालन सम्बन्धी हाम्रो यस च्यानलमा पहिलो भिडियो र मौरी पालन सम्बन्धी धेरै नै हामीले सामग्रीहरू समेटेका छौँ। त्यो आगामी दिनहरूमा प्रस्तुत गर्दै जानेछौँ। धेरै नै कुराहरू बाँकी छ र यो भिडियो हेरिसकेपछि अन्य भिडियोहरू भने अनिवार्य रूपमा हेर्नै पर्ने हुन्छ। यदि तपाईँ मौरी पालन सम्बन्धी केही चासो राख्ने गर्नुहुन्छ र मौरी पालन के गर्ने सोच बनाउनु भएको छ र मौरी व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने अन्य हामीले कलेक्सन गरेका भिडियोहरू र उहाँहरूले बताउनु भएका कुराहरू हामीले यहाँ समेट्नेछौँ अन्य भिडियोहरूमा। त्यसको लागि प्रतीक्षा गर्नुहोला र हामी चाँडै नै मौरी कसरी पालन गर्ने, मौरीको घार कसरी निर्माण गरिन्छ, मौरी पालन गर्नको लागि सुरुमा के कस्ता प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ लगायतका विषयहरूमा अन्य जानकारी सहितको भिडियो हामी लिएर आउनेछौँ। र यसको लागि तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नछुटाउनुहोला। र यो भिडियो पछि हामीले अपलोड गरेको अर्को भिडियो पनि हेर्न नछुटाउनुहोला। मौरी पालन सम्बन्धी हामी यहाँ राख्नेछौँ।